दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। रासोपा विरुद्ध एक मुष्ट हुँदै पुराना दलहरू मैदानमा एक्लो रासोपा भर्सेस पुराना दल। आचार संहिता उल्लङ्घन, सामाजिक सञ्जाल र मिथ्या सूचना निगरानी। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा तोकिएन पेशी, माघ 28 गते साधारण तारिक। स्थानीय भाषा बोल्न र मधेस वेशभूषा लाउन उम्मेद्वारहरूबीच जारी प्रतिस्पर्धाको अर्थ र असर। बालीसँग किन डराए ओली? चुनाव जित्न काङ्ग्रेसले सघाउने नेकपा र राप्रपासँग गरे सहकार्यको प्रस्ताव। रवि लामिछाने चितवन क्षेत्रमा 2मा यस्तो छ चुनौती। दुवै रोजगारीमा नयाँ झन्झट अब सुरु। ससुरालीमा गएर किन गरे 21 वर्षीय श्रीमतीको हत्या? मनोनयन दर्ता गरेको 15 दिन बितिसक्दा पनि आफ्नो निर्वाचन क्षेत्र पुगेनन् रवि लामिछाने। र नेताहरूले तलब खाएर नभई भ्रष्टाचार गरेर देश कमजोर भएको बालेन शाहको भनाई। दुर्गा प्रसाईका समूहका दुईजना प्रहरीको खोरमा। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा सर्वोच्च प्रशासनले 28 गतेको लागि साधारण तारिक तोकेको छ। मंगलबार साधारण तारिक तोकिएको थियो, त्यसैले यस रिटमा पेशी तोकिने अपेक्षा गरिएको थियो। तर सर्वोच्च मुद्दा शाखाले पेशी नतोकी माघ 28 गतेको लागि साधारण तारिक तोकेको छ। तारिक मुद्दाका पक्षहरू आम अदालतमा हाजिर हुन आउने निर्धारित मिति हो। साधारण तारिक र पेशी तारिक गरी यी दुई प्रकारका हुन्छन्। मुद्दा सुनाइको लागि इजलास समक्ष पेश गरिने मितिलाई पेशी तारिक भनिन्छ। यसलाई सामान्य बोलचालको भाषामा पेशी मात्रै भन्ने चलन पनि छ र पेशी तारिक बाहेकका अन्य जुनसुकै प्रयोजनका लागि अड्डा अदालतमा हाजिर हुनु पर्ने भनी तोकिएका सबै तारिकलाई साधारण तारिक भन्ने गरिन्छ। नेकपा एमाले काङ्ग्रेस र सार्वजनिक सरकार अन्तर्गत पेश भएका 17 थान रिटहरू दोस्रो सुनाइ पर्खेर बसेका छन्। सर्वोच्चले यसअघि रिटहरूमा पहिलो सुनाइ गर्दै कारण देखाउ आदेश र लिखित जवाब मगाएको थियो। त्यसपछि सर्वोच्चले यी सबै रिटहरूलाई एकै ठाउँमा राखेर सुनाइ गर्ने आदेश दिएको हो। उक्त आदेशपछि एकै ठाउँमा रिटहरूलाई राखिएको थियो। सबै रिट साथै राखे पनि विपक्षी बनाइएकाहरूको लिखित जवाब नआउँदा हालसम्म सुनाइका लागि पेशी तोकिएको छैन। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन सम्बन्धी 17 थान रिट विचाराधीन अवस्थामा रहेका छन्। सुरुमा कानुन व्यवसायीहरूले सार्वजनिक सरोकार अन्तर्गत रिट दायर गरेका थिए। त्यसपछि नेकपा एमालेका तर्फबाट रिट दायर भएको थियो। तेस्रो पटक नेपाली काङ्ग्रेसका प्रमुख सचेतक सहितले रिट दायर गरेका थिए। उक्त रिटमा पुनः काङ्ग्रेसका 57 सांसद सहित अन्य दलका सांसदहरू थपिएर सरेक हुन पाउन माग गर्दै पूरक रिट दायर गरेका थिए। जसले गर्दा पनि यतिखेर संसद पुनर्स्थापनाको मुद्दा भने तत्काल सुने नहुने भएको छ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा राजनीतिक रूपमा घेराबन्दीमा परेको छ। निर्वाचनको सम्मुखमा सबैजसो पुराना दलहरूले रासोपालाई सिद्धान्त र विचारविहीन भन्दै टिप्पणी गरिराखेका छन्। विगतमा ठूला दलहरूले रासोपामाथि सिद्धान्तविहीनताको आरोप लगाए पनि पछिल्लो समय साना दलले पनि रासोपामाथि सिद्धान्तविहीनताको आरोप लगाउन थालेका छन्। नेकपा माओवादी केन्द्रका महासचिव नेत्रविक्रम चन्दले पनि रासोपामाथि सिद्धान्तविहीनताको आरोप लगाए। विप्लवले रासोपामाथि विचार केही नभई व्यक्ति भए हुन्छ भन्ने पुँजीवाद संस्कार अङ्गीकार गरेको आरोप लगाएका छन्। रासोपा आगामी निर्वाचनपछि बहुमतका साथ सरकार बनाउने रणनीतिमा छ। रासोपाले निर्वाचनमा पार्टीको एजेन्डा सार्वजनिक गरि नसके पनि उसले देशव्यापी रूपमा चुनाव अभियान र सभा गरिरहेको छ। यस्तोमा रासोपाप्रति देशव्यापी लहर नै चलेको छ। तर यो माहौलपछि त पुराना र ठूला दलहरू नै रासोपाको घोर विरोधमा उत्रिएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले रासोपा लक्षित टिप्पणी गर्दै उनीहरू निर्वाचन जित्ने प्रयोजनका लागि मात्रै आएको दावी गरे। यस्तोमा उनले प्रश्न गरेका छन्, नयाँको परिभाषा चुनाव जित्नु मात्रै हो। उता नेकपा एमाले पनि विगतदेखि नै रासोपाको विरोध र आलोचना गर्दै आइरहेको दल हो। उसले पनि रासोपालाई सिद्धान्तविहीनताको आरोप लगाउँदै आएको छ। ओली यतिमा मात्रै रोकिएका छैनन्। उनले रासोपालाई अराजकता विध्वंसकर्ताको समेत आरोप लगाइरहेका छन्।
यो अवस्थामा आगामी निर्वाचनमा राजसभासँग प्रतिस्पर्धा नै नहुने ओलीको दावी छ। त्यस्तै नेता नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड समेत राजसभाप्रति निर्मम भएर पेश हुन थालेका छन्। विगतमा सद्भाव प्रकट गरिरहेका भए तापनि पछिल्लो समय भने प्रचण्ड पनि राजसभालाई सिद्धान्तविहीनताको आरोप लगाउन थालेका छन्। सबैजसो दलहरूको यो अभिव्यक्तिले राजसभालाई आगामी निर्वाचनमा पुरापुर घेराबन्दी गर्ने देखिएको छ। यद्यपि पुराना दलहरूप्रति राजसभाले अझैसम्म काउन्टर जवाब फर्काएको छैन। दलहरूको तयारी र अभिव्यक्ति हेर्दा आगामी निर्वाचन समग्रमा सबै दल भर्सेस राजसपा नै हुने पक्का पक्की छ। यतिखेर राजसभासँग सबै दलहरू किन डराएका होलान् भन्ने चासोको विषय व्यापक रूपमा बनिराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सहकारी ठगी सङ्गठित आरोपमा देशभरका 5वटा अदालतमा मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको जित सहज भए पनि प्रश्नहरूको सामना भने धेरै गर्नुपर्नेछ। राजसभाले आफ्नो आधार क्षेत्र मान्दै आएको चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछाने तेस्रो पटक उम्मेदवारी वारिसनामा मार्फत दिँदै गर्दा पनि सहकारी ठगी सम्बन्धी मुद्दाको सुनाइको लागि वीरगञ्जमा रहेका थिए, जसले गर्दा वारिसनामा मार्फत उम्मेदवारी दर्ता गराउनु परेको पछिल्लो परिस्थितिमा प्रश्नहरूको सामना गर्नुपर्ने अवस्था देखिएको छ। चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछानेले तेस्रो पटक उम्मेदवारी दिएका छन्। त्यहाँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीले नयाँ उम्मेद्वारलाई मौका दिएका छन्। काङ्ग्रेसले महिला अधिकारकर्मी तथा बालबालिकाको क्षेत्रमा 35 वर्षदेखि काम गर्दै आएकी मिना खरेललाई उम्मेद्वार बनाएको छ। काङ्ग्रेसकै अन्य उम्मेद्वार हुँदा असहयोग हुन सक्ने अवस्था रहे पनि खरेलका नाममा भने काङ्ग्रेसभित्र एकता छ। भरतपुर महानगरपालिका वडा नम्बर 4 घर भएकी खरेल जिल्ला परिचित छिन्। काङ्ग्रेस उम्मेद्वार खरेलले सामाजिक क्षेत्रमा काम गरेको लामो अनुभवलाई राजनीतिक क्षेत्रसँग जोडेकी हुन्। एमालेबाट युवा नेता अस्मिन घिमिरे उम्मेद्वार बनेका छन्। एमाले बागमती प्रदेश कमिटिका सदस्य रहेका घिमिरे जनवादी गायक हुन्। अनेरा सहयोगको राजनीति गरेका घिमिरे आफ्नो क्षेत्रका युवाहरूलाई परेको बेलामा सहयोग गर्न उद्रित देखिन्छन्। चितवन क्षेत्रमा 2बाट यसअघि उम्मेद्वार बनेका कृष्णभक्त पोखरेल र रामप्रसाद नेउपाने उम्मेद्वार बन्न तयार नभएपछि नेकपा एमाले युवा नेता घिमिरेलाई निर्वाचनमा उठाएको हो। घिमिरेले चितवन 2 का भएका कारण पनि रविका लागि चुनौती बनेका छन्। नेपाली कम्युनिस्ट पार्टीले प्रताप गुरुङलाई उम्मेद्वार बनाएको छ। पछिल्लो समयमा रवि लामिछाने चारैतिरबाट घेराबन्दी बनेका छन् र उनले आफ्नै कारण पनि उनलाई निकै ठुलो अप्ठ्यारो परिराखेको छ र उनले उम्मेदवार दर्ता गराइसके अहिलेसम्म आफ्नो निर्वाचन क्षेत्र पनि गएका छैनन्, किनकि उनी यतिखेर हस्पिटलबाट भर्खरै मात्रै घर आएर आराम गरिराखेका छन्। उनलाई खुट्टामा ठुलो चोट लागेको कारण पनि उनी अहिले हिन्डुल गर्ने अवस्थामा छैनन्। त्यसकारण पनि उनी आफ्नो निर्वाचन क्षेत्र समेत जान नसकेको राजसभाले जनाइरहेको छ। साथै यता पनि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाह बालेनले प्रदेश संरचना भएको खर्चले देश कमजोर प्रदेश संरचनामा भएको खर्चले देश कमजोर भएको भाष्य नै गलत भएको बताएका छन्। मंगलबार झापा 5 का मतदातासँग कुरा गर्दै बालेनले नेताहरूले तलब खाएर नभई भ्रष्टाचार गरेर देश कमजोर भएको बताए। प्रदेश संरचनामा न्यून खर्च हो, तलबमा जाने न्यून खर्च हो, त्यो पनि एक भरम हो। मन्त्रीले एक सांसदले खाएको तलबले यस्तो स्थिति आएको होइन। त्यस्तै बालेनले झापा 5 को सुकुम्बासी बस्तीमा पुगेर आश्वासन समेत दिएका छन्। मंगलबार भएको छलफलमा झापा 5 का उम्मेद्वार बालेनसँग स्थानीयले जग्गा धनी पूर्जा लाल पूर्जाको विषयमा गुनासो राखेका थिए। स्थानीयको कुरा सुनेपछि बालेनले सुकुम्बासी समस्यालाई मानवीय र कानुनी दुवै पक्षबाट हेर्नुपर्ने बताएका छन्। बालेनले काठमाडौँको खोला किनारका जोखिमपूर्ण बस्ती र झापाका पुराना बस्तीहरूको प्रकृति फरक फरक भएको भन्दै वास्तविक सुकुम्बासीलाई अन्याय हुन नदिने बताएका छन्। उनले सुकुम्बासीको नाममा राजनीति गर्ने र पहुँचवालाले मात्रै पूर्जा पाउने प्रथाको अन्त्य हुनुपर्नेमा जोड दिएका छन्। कसैलाई पनि विस्थापन गर्नुभन्दा पहिले उनीहरूको उचित व्यवस्थापन र सुरक्षित बसोबासको ग्यारेन्टी सरकारले गर्नुपर्ने बालेन शाहको भनाइ छ। फागुन 21 गतेको निर्वाचन भयरहित वातावरणमा बन्ने र राजसपा नै सबैभन्दा ठुलो र देश बनाउने पार्टी भएको बालेन शाहको भनाइ छ र आफ्नै नेतृत्वमा सरकार बन्ने समेत दाबी बालेनले गरेका छन्। उता भने मोरङको रङ्गेलीमा मंगलबार आज बिहान एक युवकले पत्नीको हत्या गरेका छन्। पत्नीको हत्यापछि उनी आफूले पनि घाँटी रेटेर आत्महत्या गरेका छन्। रङ्गेली 5 बहुवन निवासी 21 वर्षीय मुकेश कुमार मण्डलले ससुराली घरमा पुगेर गैराती पत्नी अम्बिका कुमारी मण्डलको हत्या गरी आफ्नै ज्यान लिएका हुन्। सोमबार बेलुकी धनपट्टि स्थित ससुराली पुगेका मुकेशले मंगलबार बिहान करिब 2 बजेतिर विभत्स घटना घटाएको मोरङ प्रहरीका डीएसपी लीलाराज लामिछानेले जानकारी दिए। श्रीमान श्रीमती बीच भएको सामान्य घरेलु विवादले उग्र रूप लिँदा मुकेशले चक्कु प्रहार गरी 21 वर्षीय अम्बिकाको हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। चक्कुको गहिरो चोटका कारण अम्बिकाको घटनास्थलमा मृत्यु भएको थियो। पत्नीको मृत्यु भए लगत्तै मुकेशले सोही चक्कुले आफ्नो घाँटी रेटेर आत्महत्या गरेको हुन सक्ने प्रहरीले जनाएको छ।